ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
साई नमः। नमस्कार पूजनीय गुरुआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, मनसा देवी माताले रक्षा गरून्, ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीले सदा रक्षा गरून्। र आजको विशेष श्रृङ्खलामा धेरै व्यक्तिहरूका मुद्दा मामिला, कोर्ट केचारी सधैँभरि तपाईँको लागि आफूले राम्रो गर्दा गर्दै नि कई पटक मुद्दा मामिलाको चक्कर काटिरहनु पर्दछ। र आज मैले माता बङ्गलामुखीले दिनुहुन्छ कानुनी वाद विवादमा मुद्दा मामिलामा विजयको वरदान, यी चार विशेष मन्त्र र यी चार विशेष उपायहरू जस्तो सुकै 100मा 100% तपाईँ एक पटक पनि शङ्का नगर्नुहोला। तपाईमा भक्ति, विश्वास, श्रद्धाभाव अवश्य हुनुपर्छ। यदि मैले भनेको कुरालाई मनन गर्नुहुन्छ, तपाईमा भक्ति छ, विश्वास छ, श्रद्धाभाव छ, आत्तिनुहुन्न, हतारमा तपाईँ निर्णय लिनुहुन्न, भगवानमाथि 100मा 100% तपाईँलाई विश्वास छ भनेदेखि यो भिडियोलाई तपाईँले अवश्य गर्नुहोस्। यदि मुद्दा मामिलाको लागि हो भने, कुनै विजय प्राप्तिको लागि हो भनेदेखि तपाईँले यो चिजलाई अपनाउन सक्नुहुन्छ, यसमा कुनै दुई मत, कुनै शङ्का छैन। र यसै गरी मैले तपाईँलाई मा बङ्गलामुखीको पूजा आराधनाले तपाईँको लागि अवश्य नै मुद्दा मामिलामा वरदानको विजयको प्राप्ति, माता बङ्गलामुखीको मन्त्र अत्यन्तै दुर्लभ मन्त्रहरू छन्। यो मन्त्रको प्रयोग पनि अन्य प्रयोगहरूभन्दा अलि फरक हुन्छ। र पहेँलो कपडामा बङ्गलामुखी माताको चारवटा मन्त्र राखेर लेखेर तपाईँले कस्तो चिजमा लेख्ने भन्ने कुराहरू छन्। यदि यो विधिलाई गर्नुभयो भने संसारको कुनै पनि शक्तिले तपाईँलाई हराउन सक्दैन। दर्शक महानुभावहरू, लेखेर राख्नुहोला, संसारको कुनै शक्तिले तपाईँलाई हराउन सक्दैन। 100मा 100 होइन, हजारमा हजार प्रतिशत विश्वास र सफलता पनि मिल्छ, यसमा कुनै दुई मत छैन। र अत्यन्तै शक्तिशाली, अत्यन्तै महाशक्तिशाली यो टिप्स हो र अलिकति अन्य विषयभन्दा फरक छ। र यो बङ्गलामुखी माताको जुन पहेँलो वस्त्रमा हामीले बङ्गलामुखी माताको मन्त्र पढ्नाले, भन्नाले, त्यसको हवन गर्नाले 100मा 100%, 100मा 100% तपाईँको लागि विजय प्राप्ति छ। र म तपाईँलाई मा बङ्गलामुखीको विशेष मन्त्र ओम ह्रीं बङ्गलामुखी लेखेर राख्नुहोला। यो अत्यन्तै शक्तिशाली छ, संसारको कोही शक्तिले हराउन सक्दैन, सिद्धि आवश्यकता छ, लेखेर राख्नुहोला। मा बङ्गलामुखी माताको यति शक्तिशाली पावरफुल मन्त्र छ। मा बङ्गलामुखीको विशेष मन्त्र ओम ह्रीं बङ्गलामुखी दिव्यो सर्व रोष्ट नाम वचन सुखम पदम ईश्वन्तव्य जिव्रहम किलय केलय विरोधम विनाशाय हेलिम ओम नमः। यो मन्त्रले सबै प्रकार सबै कार्य प्रयोग पुरा हुन्छन्। सबै प्रकारको समस्या, मुद्दा मामिला, कोर्ट केचारी, शत्रु, अनेक प्रकारका जति पनि छन्, यो मन्त्र अत्यन्त गुप्त मन्त्र, सिद्धि मन्त्र हो। र यो मन्त्र जप गर्नाले अब कसरी गर्ने, कसरी हामी यो मन्त्र हामीले मह चिनीको आधारितमा तिल मिसाएर हवन गर्नुपर्छ। यदि कसैको मुद्दा मामिला चल्यो, कसैको पैसा फसियो या शत्रु नाशका लागि कसैलाई आकर्षित प्राप्ति त्यो व्यक्तिलाई आफ्नो मुठीमा लिन चाहनुहुन्छ भनेदेखि यो मह चिनीमा तिल मिसाएर हवन गर्ने गरिन्छ। र यसै गरी मह, घिउ, नुन, चिनी मिसाएर होम गर्दा आकर्षण बढ्छ। यदि कसैलाई आकर्षण गर्न चाहनुहुन्छ, कसैलाई आफ्नो तर्फ तान्न चाहनुहुन्छ, आफ्नो तर्फ चाहनुहुन्छ भनेदेखि र अनि अर्को कुरा, निमको पातको तेलमा होम गर्दा व्यक्ति विद्वान बन्छ, यो कुनै शङ्का छैन। हरिताल नुन बेसारको प्रयोग गरेर होम गर्दा गलत प्रयोग भुलेर पनि नगर्नुहोला। अब मान्छेले कति कुराहरूमा पहिलाको रेसिपीले बदला लिन चाहन्छ, यो गलत प्रयोगका लागि होइन है। किन भन्दा अत्याधिक तपाईँ कहिलेकाहीँ नराम्रो काम पनि शास्त्र अनुसार हामीलाई अत्याधिक पीडा भएको बेलामा हामीले अत्यन्तै राम्रो कर्म गर्दा गर्दै, जस्तै भगवान्ले श्रीकृष्णले अर्जुनको हातद्वारा सबै उसमा मार्नु भएको थियो, त्यसै गरी कहीपटक धर्मको पक्षलाई चाहिँ हामीले लड्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। कुनै पनि व्यक्तिको लागि शत्रु नाशकका लागि नुन र बेसारको प्रयोग गरेर होम गर्दा त्यो शत्रु नाश हुन्छ। तर कसैको बदलाका लागि, कसैको मारणका लागि शत्रु प्रयोग चाहिँ यो गर्नु हुँदैन र गलत प्रयोग पनि नगरिदिनु होला। मैले तपाईँहरूको समस्या देखेर, तपाईँहरूको समस्या बुझेर, कलियुग हो, धेरै व्यक्तिहरूले धेरै व्यक्तिलाई दुःख दिने गर्दछन्, कसैलाई पनि त्यो अप्ठ्यारोमा नपारिकन धर्मको पक्षमा तपाईँ सत्यको बाटोमा हुनुहुन्छ, सत्यको बाटोमा हिँड्नु भएको छ, सत्यलाई तपाईँले अगाल्नु भएको छ, सत्यको बाटोमा हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ त्यस्ता समस्या आएका छन् भने नचिनेका शत्रुहरू पनि हुन सक्छन्, पटक पटक तपाईँलाई भित्र लुकेर दुःख दिएका व्यक्तिहरू हुन सक्छन्। त्यसमा चाहिँ तपाईँले हरितालको दिनमा नुन र बेसारको प्रयोग गरेर होम गर्दा यही मन्त्रद्वारा, जुन मैले मन्त्र भनेको छु त्यो मन्त्रद्वारा हवन गर्दाखेरि शत्रु नाश निश्चित रूपमा छ। मा बङ्गलामुखीको डरलाग्दो मन्त्र, यदि कुनै पनि व्यक्ति कुनै पनि वस्तु वा परिस्थितिसँग डराउँछ, अज्ञातको डरले डराउँछ, सधैँ ऊ हावी रहन्छ, सानो सानो कुरामा डराउँछ भनेदेखि तपाईँलाई देवीको भय यो महाशक्तिशाली मन्त्रको जप अवश्य गर्नुहोला। जस्तोसुकै डर, त्रास, भूत, प्रेत, वायु आदि जति पनि छन् नेगेटिभ संसारमा भएका नकारात्मक प्रभावहरू, यसले तपाईँको लागि अवश्य पनि तपाईँको लागि सफलता मिल्छ। मन्त्र रहेको छ ओम हलेम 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 बङ्गल्य सर्व भयम हरहम। यो मन्त्र अति सजिलो मन्त्र छ। श्रद्धालु भक्तजनहरू, यो मन्त्र जस्तो पाए त्यस्तो ठाउँमा प्रयोग हुँदैन र कुनै यस्तो डर लाग्ने व्यक्तिहरू, भूत प्रेतबाट डरहरू, बोक्सी भूत प्रेतबाट आदि डर भएका व्यक्तिहरूका लागि मात्र यो चिज तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ओम हलेम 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 3 पटकसम्म बङ्गले सर्व भयम हरम यो मन्त्रको चाहिँ जप गर्नुहोस्। देवीलाई पहेँलो रङको वस्त्र, बेसारको गुच्छा चढाउनु होला, बेसारको माला चढाउनु होला, पहेँलो वस्त्र चढाउनु होला, फुल अक्षता धूपले पूजा गर्नुहोला, रुद्राक्षको मालाको साथ 6 मालाको यो मन्त्रले जप गर्नुहोस्। दक्षिण फर्केर मन्त्रको जप गर्नुहोस्। मा बङ्गली मुखी माताको जुन शत्रुनाशक मन्त्र छ, शत्रुले जीवनमा कष्ट दियो, शत्रुले बाधा पुर्यायो, आफूले राम्रो काम गर्दा पनि नराम्रो समस्याहरूमा पार्छ, कष्ट दिन्छ, अदालत प्रहरीको चक्करबाट दिक्क हुनुहुन्छ, शत्रु शान्तिपूर्वक बाँच्न दिँदैन, प्रतिदिन सताइरहेका छन् भने यस देवीको मन्त्रले शत्रुनाशका लागि मात्र जप गर्ने गरिन्छ अवश्य पनि। र यो मन्त्रलाई चाहिँ तपाईहरूले फेरि पनि गलत प्रयोग नगर्नुहोला। मन्त्र रहेको छ ओम बङ्गलामुखी देव्यो क्लीम हरिम क्लीम लेखेर राख्नुहोला। मैले सुस्त तरिकाले तपाईँलाई बताएको छु। ओम बङ्गलामुखी देव्यो क्लीम हरिम क्लीम शत्रुनाशम कुरु। यो अत्याधिक पावरफुल मन्त्र हो र यो मन्त्रको यसरी जप गर्नाले कतिपटक गर्ने भन्ने कुरा छन्। यसमा यो मन्त्रको पनि विधि छ। नरियललाई कालो कपडामा बेरेर देवी बङ्गलामुखीको अगाडि अर्पण गर्ने, दियो बाल्ने, फल राख्ने, धूप दीप अक्षता आदिले पूजन गर्ने, शुभ मुहुर्तमा ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गर्ने, मूर्ति वा तस्बिरको अगाडि गुगल धूपहरू जलाउने र विशेष गरेर रुद्राक्षको मालाले 5 माला जप गर्नुहोला। मन्त्र जप गर्दा मुख पश्चिम दिशातिर राख्नुहोला। यसमा कुनै पनि शङ्का छैन शत्रु नाश नहुने। तर गलत प्रयोग बदलाको लागि कहिल्यै भुलेर पनि प्रयोग नगर्नुहोला। तान्त्रिक विधि, तान्त्रिक क्रियाहरू कहिलेकाहीँ आफूलाई भारी पनि पर्न सक्छ, असर पनि गर्न सक्छ। मैले जानेको र सिकेको कुरा तपाईहरू माझमा आफ्नो ज्ञान र विद्या तपाईमाथि राख्दैछु, किनकि तपाईले पनि यो चिजलाई प्रयोग गर्न सक्नुहुन्छ र छुटकारा पाउन सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म।